हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ। के छ तपाईहरुको खबर? आज पनि सदा झैँ मेरो डेली भ्लग आउनेछ। मेरो डेली भ्लगलाई माया गरिदिनु होला है त। अनि म चाहिँ अब ड्युटीको लागि सदा झैँ गइरहेको छु, बाटोमा छु, हिँडिरहेको छु फटाफट फटाफट। आज किन मलाई तर अरू दिनभन्दा पनि एकदमै चिसो फिल भइरहेछ, वरिपरि धुस्सु लागे जस्तो पनि भएको, चिसो लागिरहेछ। बिहानको 6:30 भइसकेको छ है त। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। ल आज गाडी चढ्ने ठाउँमा आइसकेको, फेरि मैले घरमा एउटा सामान बिर्सेछु, त्यही भएर फेरि फर्किँदैछु है त। आज त्यसै पनि ढिलो भइराखेको, त्यही माथि ढिलो हुने भयो। कुद्दैछु म, कुद्दैछु म, कस्तो सामान बिर्सिरहेको छु। उफ, दिमाग पनि आया, हे भगवान। म घर पुगेर पनि सामान लिएर पनि फेरि फर्किँदैछु। कहिले काहीँ यस्तै हुन्छ, बिर्सिने बानी छ, बिहान हतार हुन्छ अनि बिर्सी पठाइदिन्छ। के गर्ने होला, गाडी त आइसक्यो, म भेट्दिनँ कि क्या, मलाई छोडेर जाला जस्तो लाग्यो यो गाडीले त। हे भगवान, रोकेन। अब अर्को गाडीमा जान्छु। हैया ओके, मेरो गाडी पनि आयो, म चाहिँ गाडीमा जान्छु है त। मेरो गाडी आयो, मेरो गाडी आयो, म यही गाडीमा जान्छु।
Thank you.
Guys, मेरो चाहिँ आज विजिट.कमबाट अनलाइन सपिङ गरेको थिएँ। त्यो चाहिँ वीरगन्जको हो र वीरगन्जबाट मलाई कुर्ता सुरुवाल मैले अर्डर गरेको थिएँ। कस्तो आयो, मैले गरेको भन्दा पनि हाम्रो अनिसा म्यामले गर्नुभएको थियो उहाँले। अनि मलाई चाहिँ कस्तो सामान आयो भनेर हेर्न आतुर भइसकेँ। हेरौँ है त कस्तो छ। ओहो, प्याकिङ त नाइस छ। म सामान खोल्दैछु है त गाइस। ओ वाउ,
घर गएर लगाएर
आहा, सल, मलाई सल कस्तो मन पर्यो, हेर्नुहोस् त सल।
घर गएर लगाएर देखाउने।
ओके, सल एकदमै राम्रो छ। त्यस पछाडि आयो सुरुवाल।
सकिन्छ।
अरे सुरुवाल पनि राम्रो छ, तर साइज चाहिँ गर्ने हेर्नुपर्ने हो कि के हो।
ठिक हुन्छ कि?
अनि यो छ कुर्ता, अनि कुर्ता पनि राम्रो छ। वाउ, नाइस।
तपाईँको घरको कुर्ताको साइज कति हो म्याम? लार्ज हो?
एक्सेल छ यो।
एक्सेल छ, तर कस्तो हुन्छ म भरे घरमा लगाएर देखाउँछु है त हजुरहरूलाई।
ठुलो हुने तर अलिकति अलिकति भर्न लाउँदा केही हुन्न होला, धेरै नै भयो भने त घटाउनुपर्छ म्याम।
हुन्छ, तर म लुज लुज नै लाउँछु। आज फेब्रुअरीको लास्ट डे अनि हाम्रो आइएमएस कलेजले चाहिँ फेब्रुअरीमा जन्मिनुभएका स्टाफको केक कटिङ प्रोग्राम राख्नुभएको थियो, जसमा चाहिँ अनिसा म्याम र ईशा म्यामको बर्थडे रहेको थियो। अनि त्यसमा चाहिँ आइएमएस कलेजप्रति हामी धेरै आभारी छौँ र ईशा म्याम र अनिसा म्यामलाई many many happy returns of the day भन्न चाहन्छु है त।
Birthday म्यामहरू।
Thank you.
Gift अहिले एकछिन प्याक गर्दैछु ल। हेलो गाइस, म आइसकेँ आज अफिसबाट, चाँडै नै घर आएँ। ल मेरो बाबु र मेरो हस्बेन्ड जस्तो पर देख्दैछु, उनीहरू पनि भर्खर भर्खर पो आयो कि के हो, त्यस्तै त्यस्तै लाग्दैछ है त। म त घरमा हिँड्दैछु। आज त कस्तो चिसो छ, दिउँसो त एकछिन पानी पनि पर्यो काठमाडौँमा, एकदमै बिहानदेखि राम्रो घाम पनि लागेको छैन, चिसो छ। यो सायद अबको यसपालिको अन्तिम अन्तिम जाडो होला। यो पानी परिसकेपछि पक्कै पनि गर्मी लाग्नेछ, गर्मी मौसम आउनेछ, फेरि गर्मीले सताउनेछ। त्यस्तै हो मान्छेको जीवनमा, कहिले घाम कहिले पानी, यस्तै नै हुन्छ जिन्दगानी है त। आहा, के छ तपाईँहरूको खबर? आराम कुशल हुनुहुन्छ होला सबैजना। म पनि आफ्नो ड्युटीबाट फर्केँ, आफ्नो कामबाट फर्केँ। अब त्यस पछाडि अब परिवारलाई टाइम दिनुपर्छ, बालबच्चा हेर्नुपर्छ, त्यस्तै हो सबैको जिन्दगी आफ्नो आफ्नो तरिकाले बित्छ। मेरो भने चाहिँ यसरी नै बितिरहेछ, हजुरहरूको के छ?
है त। अब घर चाँडै जाने कोसिसमा छु। मेरो सानो सानो बच्चाहरू छ, उनीहरूलाई भेट्नुपर्छ, उनीहरूको पनि टेक केयर गर्नुपर्छ होइन त। आइसके। ओ ह्यान्डसम, तपाईँ पनि भर्खर आउनुभएको? Welcome to my vlog my dear husband, handsome husband.
फेरि
के भयो त आँखामा? खै के भयो आँखामा?
के कुन
यो यहाँ यता अलिकति घाउ जस्तो छ त।
ए अस्ति भुन्टुले ठक्कै हानेको।
मेरो पनि यहाँनिर कस्तो निलो निलो जस्तो छ कि के भएछ
खै छैन।
होइन? अनि हजुर, अनि आउनुहोस् न त, डान्स गरौँ एकपटक।
फेरि के को डान्स हो फेरि? छैन च्यारो बुन उठ्छ उतापट्टि।
अनि कस्तो ह्यान्डसम भएर कहाँ घरमा यसरी ह्यान्डसम भएर बस्नुहुन्छ हजुर?
के के हेर्छ? म अहिले बेबी लिएर आएको स्कुलबाट, टाइममा आफै आइपुग्दैन नि।
ए हो, ए हजुर रिसाउनु भएको?
के को रिसाउँछ अब?
ए
ह्याट।
हेलो। बेलुकी भइसकेको छ तर आज भने घाम लागेको छैन। दिउँसो पनि अलिअलि पानी परेर होला, चिसो चिसो मौसम छ। तर चिसो भए पनि यसरी अलिक पर गएर जाने काम थियो। अनि दुईजना बच्चाहरूलाई लिएर गएको थिएँ, एकजनालाई बोक्नुपर्ने, एकजनालाई डोराउनु पर्ने। अनि म त एकदमै गर्मी भयो। अनि गर्मी भएर हामी चाहिँ यहाँनिर आएर यो पाखामा बसिरहेछौँ। चिसो हावा आएछ, शीतल फिल भएको छ। छोराछोरीलाई पनि एकदम एकछिन भए पनि फ्रेस होस् भनेर म चाहिँ यसरी घुमाउने गर्छु। एकदमै रमाइलो छ। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, दिन कसरी बिताउनु भयो, शुभ नै भयो होला। मेरो पनि दिन राम्रै भयो होइन त सानो मान्छे? है मम्मीलाई खै त? यसो काम थियो र अलिक परतिर गएर आएको। अनि हिँड्दाखेरि एकदमै गर्मी फिल भयो, छोरालाई पनि गर्मी भयो, ज्याकेट खोल्नु भयो। अनि बुनुलाई चाहिँ यहाँ पाखामा राखेर हामी भिडियो खिच्दैछौँ। है ओ सानो मान्छे, ओ सानो मान्छे, खुब रमाउनुहुन्छ यसो चौरमा यसरी खेल्न पाउँदाखेरि उहाँलाई एकदमै खुसी मिल्छ। है सानो मान्छे डुल्न पाउँदाखेरि एकदमै ह्याप्पी हुने, छोरा पनि त्यस्तै, छोरी पनि त्यस्तै। उकाली ओह्रालीहरूमा, भन्ज्याङ चौतारीहरूमा, सुन्दर ती दहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। अब हामी घर जाँदैछौँ, अब हामी घर जाँदैछौँ। है त, है त, है त, है त। आछुछु जाडो कति साह्रो तोरीबारीमा। How do you feel?
I feel that cold.
I feel के रे?
I feel cold.
ए अब घर जाने हस्, बाई भन्दै न त। ए don't watch like that.
Hello guys, आज मैले मोबाइल कहाँ राखेँ राखेँ है, खोज्दा खोज्दा हैरान भइसक्यो। भ्लग बनाऊँ भनेको मोबाइलै छैन, कहाँ राखेँ राखेँ। यहाँ हस्बेन्डले फोन गरिदिँदै हुनुहुन्छ, फोन गर्नुहोस् त हजुर। यति फोन गइरहेछ तर सुनिएको छैन। यो सारा कोठामा हेरिसकेँ। म आज कहाँ कहाँ गएँ भन्दाखेरि बाहिरतिर घुमेँ, तर त्यता पनि छैन, बाहिरतिर हेर्दा पनि छैन। अब कहाँ गयो त हे भगवान्, यो रात परिसक्यो, अब सबैतिर हेर्नु पर्यो, कहाँ गयो। म पागल हुन लागिसकेँ मोबाइल खोज्दा खोज्दा। अब रातिभरि अघि तोरीबारी चौरतिर गएर भिडियो बनाएको थिएँ। ओ my God, त्यहाँदेखि यता त मैले बनाएको छुइनँ। आपाजी फोन फेरि गर्नु त, कहाँ गयो त? अब त्यतै गयो कि? मैले भित्र पनि यता आएँ अनि भिडियोहरू त बनाउँदैछु। त्यस पछाडि कुखुरा खेद्न थालेँ, गोजीमा थियो मोबाइल, पानी पनि पर्यो। मेरो मोबाइलको हालत त के भयो त? कहाँ कहाँ बज्दैछ है मेरो फोन त, कता कता बज्दैछ है गाइस। आफै न त यहाँनिर यिनीहरूको छेउमा झरा रहेछ। ओहो thank God, राम्रो राम्रो भिजेर केही छैन, पानी पानी मोबाइल त। ल धन्न ब्याट्री चाहिँ अफ भएको छैन रहेछ। हत्तेरिका हो, के गर्नु, कहिलेकाहीँ त दिमागले पनि काम गर्दैन। आज मेरो बिहानदेखि नै त्यस्तै भइरहेको छ, बिर्सिने हटाउने।
के भइरहेछ मलाई?
हेलो, आज यस्तै भयो, दिनभरि के के भयो भयो। आज टाउको पनि दुख्यो, घरि फोन हराउने, घरि सामान बिर्सिने, घरि के हुने, कता गएको किन हुने, यसरी नै बित्यो। मेरो डेली भ्लगमा मैले के के गरेँ भन्ने पनि यहाँहरूलाई देखाइसकेको छु। मेरो डेली भ्लग कन्टिन्यू हुनेछ, भोलि पनि आउनेछ है त। मेरो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। आजलाई चाहिँ म गएँ, नमस्कार, बाई बाई।